ई सेवामा पैसा कुन कुन माध्यमबाट डिपोजिट गर्न सकिन्छ, यस भिडियोमा म यस सम्बन्धी केही जानकारी दिएको छु। यदि तपाईहरु पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरुलाई खुल्दुली टेकको यस भिडियोमा। ई सेवामा पैसा कुन कुन माध्यमबाट डिपोजिट गर्न सकिन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो ई सेवा एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो ई सेवा एपमा जान्छु।
तपाईहरु यहाँ देख्नु भइरहेको छ, म आफ्नो ई सेवा एपमा आइसकेको छु। ई सेवा एपमा आइसकेपछि तपाईहरुले ई सेवामा पैसा डिपोजिट अथवा लोड गर्नको लागि ई सेवामै लोड मनीको अप्सन हुन्छ, त्यसमा तपाईहरु टच गरिदिनु होला। जस्तै कि तपाईहरु यहाँ देख्नु भइरहेको छ लोड मनीको अप्सन आइसक्यो। अब म यसमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि तपाईहरुले ई सेवामा कुन कुन माध्यमबाट पैसा डिपोजिट गर्न सक्नुहुन्छ, पैसा लोड गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण जानकारी यहाँ दिएको छ। जस्तै तपाईहरु यहाँ देख्नु भइरहेको छ, म लोड मनीमा टच गरिसकेको छु। लोड मनीमा टच गरिसकेपछि तपाईहरु यहाँ देख्नु भइरहेको छ पैसा डिपोजिट अथवा पैसा लोड गर्ने अप्सनहरू देखाइरहेको छ। जस्तै कि तपाईहरु मोबाइल ब्याङ्किङबाट पनि पैसा लोड गर्न सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट पनि पैसा लोड गर्न सक्नुहुन्छ, भिसा कार्ड अथवा मास्टर कार्डबाट पनि तपाईहरुले ई सेवामा पैसा लोड गर्न सक्नुहुन्छ, क्यास पोइन्टबाट पनि तपाईहरुले ई सेवामा पैसा लोड गर्न सक्नुहुन्छ, डाइरेक्ट ई सेवा एपबाट पनि तपाईहरुले आफ्नो ई सेवामा पैसा लोड गराउन सक्नुहुन्छ र काउन्टर डिपोजिट पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग स्क्रिनमा देखिएको ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ यदि तपाईहरुसँग छ भने यी ब्याङ्कको मोबाइल ब्याङ्किङ एपहरूबाट तपाईहरुले ई सेवामा सजिलै पैसा लोड गर्न सक्नुहुन्छ। तपाईहरुले इन्टरनेट ब्याङ्किङबाट पनि पैसा ई सेवामा लोड अथवा डिपोजिट गर्न सक्नुहुन्छ। तपाईहरुको स्क्रिनमा देखिएको ब्याङ्कहरूको इन्टरनेट ब्याङ्किङ यदि तपाईहरुसँग छ भने यी ब्याङ्कहरूको इन्टरनेट ब्याङ्किङबाट पनि तपाईहरुले ई सेवामा पैसा डिपोजिट अथवा लोड गर्न सक्नुहुन्छ। तपाईहरुले भिसा कार्डबाट पनि पैसा डिपोजिट ई सेवामा गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग डोमेस्टिक कार्ड, इन्टरनेसनल कार्ड
छ भने यी कार्डहरूबाट पनि तपाईहरुले ई सेवामा पैसा डिपोजिट गराउन सक्नुहुन्छ।
ई सेवाको क्यास पोइन्ट्स सेवा उपलब्ध ठाउँहरूबाट पनि तपाईहरुले ई सेवामा पैसा लोड गराउन सक्नुहुन्छ अथवा डिपोजिट गराउन सक्नुहुन्छ। क्यास पोइन्ट्समा टच गरिदिनुहुन्छ भने ई सेवाको क्यास पोइन्ट सेवा कुन कुन ठाउँहरूमा उपलब्ध छ तपाईहरुले यहाँ देख्नु भइरहेको छ। यी ठाउँहरूबाट पनि तपाईहरु गएर आफ्नो ई सेवामा पैसा लोड अथवा डिपोजिट गराउन सक्नुहुन्छ।
काउन्टर डिपोजिटबाट पनि तपाईहरुले आफ्नो ई सेवामा पैसा लोड अथवा डिपोजिट गराउन सक्नुहुन्छ। ई सेवाको काउन्टर डिपोजिट सपोर्टेड ब्याङ्कहरूको ब्रान्चमा गएर तपाईहरुले काउन्टर डिपोजिटको माध्यमबाट आफ्नो ई सेवामा पैसा लोड अथवा डिपोजिट गराउन सक्नुहुन्छ। अथवा तपाईहरुले अरू व्यक्तिको ई सेवा एपबाट पनि डाइरेक्ट आफ्नो ई सेवामा पैसा डिपोजिट अथवा लोड गराउन सक्नुहुन्छ। यही माध्यमहरूबाट तपाईहरुले आफ्नो ई सेवामा पैसा डिपोजिट अथवा लोड गराउन सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।